Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूमा आज अर्को भ्लग्स लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूकै साथी रुद्र। पोर्चुगल आउनु हुँदैछ, पोर्चुगल आउने सपना बुन्नु भएको छ। अब तपाईँको पोर्चुगल आउने सपना पुरा हुँदैछ, किनकि पोर्चुगलले अब पोर्चुगल आउनेहरूको लागि जुनै पनि कन्ट्रीमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँले आफै एप्लाई गरेर पोर्चुगल आउन सक्नुहुने वातावरण अब पोर्चुगलले बनाउँदैछ। यानि कि वर्क भिसाको लागि पोर्चुगलले धेरैभन्दा धेरै मान्छेहरू ल्याउने भइरहेको छ। अब तपाईँले 20 लाख 25 लाख तिरिरहनु पर्दैन। यदि तपाईँ इन्टरनेट चलाउनुहुन्छ भने आफैले अप्लाई गरेर पनि तपाईँ अब पोर्चुगल आउन सक्नुहुने जानकारी चाहिँ यहाँको चाहिँ परराष्ट्र मन्त्रालयले दिइसकेको छ। यसको लागि केही कामहरू अझै पनि बाँकी छन्, अहिले नै चाहिँ भइसकेको छैन, तर परराष्ट्र मन्त्रालयले यो विज्ञप्ति जारी गरिसकेको छ। अब पछिल्लो समय यो फाइल लक बन्द भइकन अब कामदारको आवश्यकता परेकोले पोर्चुगलमा अब फेरि पनि मान्छे चाहिँ ल्याउने, तर वर्किङ भिसामा ल्याउने भनेर चाहिँ जानकारी दिइसकेको छ। केही समय यसको लागि काम गरिरहेको छ पोर्चुगल सरकारले। अवश्य पनि अब पोर्चुगलको लागि एउटा नयाँ चाहिँ गन्तव्य, एउटा नयाँ उयो चाहिँ खुलेको छ तपाईँहरू आउन चाहनेहरूको लागि। यो चाहिँ जुनै पनि देशमा तपाईँहरू, हामी नेपालीहरू छौँ अथवा जुनै पनि देशबाट हामी आउन चाहन्छौँ भने अनलाइन थ्रु एउटा वेबसाइट छ, त्यो वेबसाइट पनि म तपाईँहरूलाई राखिदिनेछु। त्यो वेबसाइटमा आफूले भरेर आफूले जानेको कामको लागि, अब यसको लागि केही न केही सिप चाहिँ हुनुपर्छ काम, अब त्यत्तिकै चाहिँ आउन पाइँदैन होइन। अब यहाँ विभिन्न कम्पनीहरूले कामदार मागेका हुन्छन्, त्यो कामदारको क्याटेगोरी अनुसार आफू पर्न सक्यो भने प्रोसेस अगाडि बढ्ने हुन्छ। त्यत्तिकै हावाको भरमा भर्ने अनि आउने चाहिँ त्यो चाहिँ हुँदैन होइन। उसले जस्तै मानिलिउँ कुनै पनि रेस्टुरेन्टलाई एउटा सेफ चाहिएको छ भने सेफलाई चाहिनुपर्ने के के छ होइन, तपाईँ कति वर्षको एक्सपिरियन्स हो, कस्तो खालको सेफ हो, इन्डियन, इटालियन, कन्टिनेन्टल, सुसी, अब कस्तो खालको सेफ चाहिएको छ, त्यो अनुसारको स्केल तपाईँसँग छ भने त्यहाँ तपाईँले आफ्नो सिभीहरू छोड्नुभयो भने त्यो कम्पनीले पक्कै पनि तपाईँलाई रिप्लाई गर्छ। यदि तपाईँले कम्पनीले खोजेको मान्छेको क्वालिटी तपाईँमा छ भने चाहिँ उसले रिप्लाई गर्छ। अब त्यस्तै एग्रिकल्चरहरूको लागि भयो, अन्य विभिन्न सेक्टर, वेयर हाउस, अन्य प्याकिङ कम्पनीहरू, यी विभिन्न कम्पनीहरूमा चाहिँ यसरी चाहिँ अब पोर्चुगलले चाहिँ एउटा वेबसाइट मार्फत, इन्टरनेट मार्फत चाहिँ यसरी अब कामदारको लागि चाहिँ जब खुलाउने र कामदारहरू ल्याउने भनेर गरिसकेको छ। तपाईँहरू जहाँ जहाँ जो जो देशमा हुनुहुन्छ तपाईँहरूले पनि ट्राई गर्नुहोला। यदि तपाईँ पोर्चुगल आउन चाहनुहुन्छ अथवा पोर्चुगल आउने एउटा माध्यम बनाएर, एउटा ट्रान्जिट बनाएर युरोपको कुनै पनि ठाउँमा गएर बस्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँको लागि यो एउटा अप्सन रहेको छ। पछिल्लो समय चाहिँ फाइल लक बन्द गरिकन चाहिँ धेरै नेपालीहरूले युरोप आउने सपना अथवा पोर्चुगलमा आएर पेपर बनाएर, रातो पासपोर्ट बनाएर अन्य देशमा जाने सपनाहरू चाहिँ अलिकति खच्किँदो थियो भनौँ न, मान्छेको सपना तुइएको थियो। तर फेरि पनि पोर्चुगलले एउटा अवसर दिइरहेको छ। यति मात्रै नभएर D1 भिसामा आर्टिकल 59 मा त मान्छेहरू आइराख्नु भएको थियो 24 लाख 25 लाख तिरेर होइन। तर अब त्योभन्दा पनि सजिलो यो चाहिँ भएपछि तपाईँलाई त्योभन्दा पनि सजिलोसँग चाहिँ तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ। तर अलिकति तपाईँले केही सिपहरू सिकेर आफूसँग स्केल बनाएर आउनेहरूको लागि मात्रै यो चाहिँ राम्रो हुन्छ है। यसरी आउनुभयो भने तपाईँको लागि पोर्चुगल एउटा राम्रो भविष्य बनाउने ठाउँ पनि हो। केही वर्ष दुःख गर्नुभयो भने तपाईँको लागि राम्रो पनि हुन्छ। र अहिले यहाँको परिस्थितिमा यहाँ पनि हल्का समर सुरु भइसकेको छ। नेपालमा त धेरै गर्मी सुरु भइसक्यो भन्ने सुनिराखिएको छ। यहाँ पनि बिस्तारै बिस्तारै गर्मी सुरु हुँदैछ। ठिक छ, तपाईँले मलाई जसले यो भिडियो हेर्नुहुन्छ, जसले अन्तिमसम्म हेर्नुहोला र जो चाहिँ नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै भिडियोहरू, अन्य भिडियोहरू लिएर आउनेछु र नेक्स्ट भिडियोहरूमा पक्कै पनि कसरी भर्ने, कुन वेबसाइटबाट कसरी भर्ने र के के डकुमेन्ट्स चाहिन्छ कस्तो तरिकाले भर भने यसको रिप्लाई, जबको रिप्लाई आउने सम्भावना बढी हुन्छ, यस्ता यावत कुराहरू चाहिँ अन्य भिडियोमा हाल्दै जानेछु। जसले मलाई फलो गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर बेल बटन दबाउन नबिर्सिनु होला, भने लाइक कमेन्ट पनि छोड्न नबिर्सिनु होला है। म तपाईँलाई यस्तै जानकारी अन्य भिडियोहरू दिने नै छु। अहिले बिहानको समयमा म पनि ड्युटी जाँदैछु। ठिकै छ, तपाईँले त्यसरी आउन सक्नुभयो भने पोर्चुगल तपाईँको लागि राम्रो पनि छ। 20-25 लाख तिरेर आउनुभन्दा त्यत्रो तिरेर आएर यहाँ भने जस्तो काम पैसा पनि छैन, त्यो भएर तपाईँले त्यसरी आउन सक्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ। पार्क छ छ। अहिलेको पोर्चुगलको स्थिति भनेको राजदूतावास आउने भनिएको छ। यद्यपि आइसके राजदूतहरू कर्मचारीहरू आइसके पनि यहाँको सेवाहरू चाहिँ दिन थालेको छैन पोर्चुगल एम्बेसी, नेपाल एम्बेसी पोर्चुगलले केही हप्ताभित्रमै सम्पूर्ण कामहरू सकेर चाहिँ सेवा दिने भनिएको छ, तर पनि अहिलेसम्म सेवा दिन सकेको छैन। जे होस्, समग्रमा पोर्चुगल राम्रै छ। तपाईँ पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।